नमस्ते नमस्ते, के छ, आरामै हुनुहुन्छ नि? अनि भटमासको खेतमा आउनु भएको छ, के को बारेमा तपाईँलाई आज सिक्नु मन लाग्छ?
खेती प्रविधिको बारेमा सिक्न मन छ।
यो भटमास खेती कस्तो हो यसको बारेमा सिक्न मन लाग्छ? म तपाईँहरूलाई अब यो कोसेबाली किन यसलाई कोसेबाली भन्यो र यसको महत्त्व के छ भन्ने बारेमा भन्नु चाहन्छु है त। म उकाएर यहाँ देखाउँछु तपाईँलाई, दुईटा म बिरुवा उकाउँछु, ल हेर्नुहोस्। अब यहाँ किन भनिएको त भन्दाखेरि हेर्नुहोस् है, कोसेबाली भने त कोसा हुने भएर कोसेबाली भयो। साथसाथै के हुन्छ त भन्दा यसको जरामा देख्नु भएको नि, यो डल्ला देख्नु भएको छ, यो डल्ला चाहिँ के हो त भन्दाखेरि यो राइजोबियम ब्याक्टेरिया छ, यो भित्र राइजोबियम भन्ने ब्याक्टेरिया छ। त्यो ब्याक्टेरिया चाहिँ हाम्रै माटोमा छ, कुरो हुन्छ नि, माटोमा हुन्छ। यदि कोसेबाली लगाइराखेको ठाउँमा छ भने त्यो माटैमा छ। यदि नयाँ ठाउँ हो भने फेरि यस्तो राइजोबियम ब्याक्टेरिया चाहिँ हामीले चाहिँ के भन्छ जैविक मल बनाएको हुन्छ, राइजोबियम जैविक मल भन्ने बनाएको छ, त्यो ल्याएर हाल्न सकिन्छ। यो राइजोबियम भन्ने ब्याक्टेरिया चाहिँ जुन माटोमा भएको राइजोबियम ब्याक्टेरिया के हुन्छ त भन्दाखेरि यसको जराको जुन टुप्पा हुन्छ नि, त्यसलाई चाहिँ रुट हेयर भन्छ। यो हेयरले के गर्छ यहाँ यो फ्लेभोनाइड भन्ने एउटा तत्त्व हुन्छ, रिलिज गर्छ क्या त्यसले। त्यो फ्लेभोनाइड भन्ने तत्त्वले के गर्छ भन्दा माटोमा भएको जुन राइजोबियम ब्याक्टेरिया छ त्यसलाई चाहिँ कोलोनाइज गर्छ, भनेको ल्याएर डल्ला बनाउने हो। कुरो हुनु हो, यो डल्ला अझै बन्दैछ, हेर्नु न अझै बन्दैछ यो डल्ला होइन। जति धेरै डल्ला बन्यो त्यति नै के गर्छ त भन्दाखेरि यसले नाइट्रोजन फिक्सेसन गर्छ, स्थिरीकरण गर्छ नाइट्रोजन। अब के हो त नाइट्रोजन फिक्सेसन भनेको भन्दा वायुमण्डलमा कति छ, 78% नाइट्रोजन छ। त्यो नाइट्रोजन N2 ग्यासको फर्ममा छ होइन, त्यो सबै बिरुवाले लिन सक्दैन। यस्ता कोसेबालीमा जुन राइजोबियम ब्याक्टेरियाहरू छन्, हुने खालका जरा भएका चाहिँ कोसेबालीहरू छन्, त्यसले के गर्छ त भन्दा वायुमण्डलमा भएको जुन नाइट्रोजन छ त्यो N2 फर्ममा भएको नाइट्रोजनलाई नाइट्रेट अथवा नाइट्राइट अथवा एमोनिया फर्ममा लैदिन्छ, त्यो चाहिँ बिरुवाले लिन सक्छ क्या। त्यसरी चाहिँ वायुमण्डलमा भएको नाइट्रोजनलाई स्थिरीकरण गरेर यसले खान सक्ने भएको कारणले गर्दाखेरि यो कोसेबालीको महत्त्व माटो सुधारमा पनि एकदमै महत्त्व छ। किन छ भने त यसले के हुन्छ त भन्दाखेरि कति चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ त भन्दाखेरि एक हेक्टरमा लगाएको चाहिँ यो कोसेबालीले, यो भटमासले एक वर्षमा प्रति हेक्टर कति चाहिँ गर्छ त भन्दाखेरि 60 देखि 168 केजीसम्म नाइट्रोजन चाहिँ स्थिरीकरण गर्न सक्छ। भनेको त हेर्नुहोस् त, त्यति धेरै मल यसले आफूले चाहिँ वायुमण्डलमा नाइट्रोजन खान सक्दछ। भनेपछि यसलाई हाल्न परेन नि, अब युरिया कम हाले भयो नि। त्यो अहिले मैले भने नि जम्मा एक कस्तामा जम्मा 300 ग्राम मात्रै हाल्ने भनेको, कता फस्फोरस चाहिँ 3 केजी हालेको छ, नाइट्रोजन चाहिँ कति हाले, युरिया चाहिँ जम्मा 300 ग्राम। भनेपछि त यसले आफैले खाने भएको भएर तपाईँहरूले के भन्नु पर्यो भने अब तमाम किसानलाई कोसेबालीको महत्त्व बुझाउन जरुरी छ। यसले के गर्छ त भन्दा अब एउटा कुरो मल किन्ने पैसा घटाइदियो, आफैले खाने भयो। अर्को कुरो के गर्छ त भन्दाखेरि यसले जमिनमा भएको नाइट्रोजन खाने भएन, त्यहीँ रहने भयो। अनि अर्को बाली लाउँदाखेरि त्यो बालीलाई फाइदा भयो र यसको जरा पनि लामो लामो हुने भएको भएर कहिलेकाहीँ के हुन्छ भने जमिनभित्र गएका चाहिँ अरू बालीहरूले खान नसक्ने मल यसले खान सक्ने भयो। कुरो हुन्छ नि, यसरी स्थिरीकरण गरेर खाने भएको कारणले गर्दाखेरि यो कोसे बाली चाहिँ सकिन्छ भने वर्षमा एकचोटि नभए पनि 2 वर्षमा एकचोटि किसानलाई अनिवार्य खेतमा कोसेबाली लाउनु होला भनेर जानकारी दिनु। अब कोसेबालीमा थुप्रै छन्, यो त मैले भटमासको भने, भटमास छ, बोडी छ होइन, यस्तै गरी तपाईँको चाहिँ यो सिमी छ, चना छ, मुसुरो छ, केराउ छ होइन। यता घाँसतिर जानुभयो भने बर्सिम लुर्सन भन्ने घाँसहरू छन् होइन, अथवा यता धैँचा छ, सनै छ। यी चिजहरूको चाहिँ जुन यो चाहिँ जरामा चाहिँ राइजोबियम भन्ने ब्याक्टेरिया हुने भएको कारणले गर्दा त्यसले स्थिरीकरण गरेर खान सक्छ। कुरो बुझ्नु नि, यस्तो खालको चाहिँ यसको चाहिँ महत्त्व छ। खाली भएका जमिनहरूमा अलि मल कम भएको ठाउँमा पनि यो लगाइदियो भने यसले आफैले मल खाने भएको कारणले गर्दा मल पनि हाल्न परेन। हाम्रो चाहिँ के भयो त भन्दा मलमा लाग्ने खर्च पनि कम भयो नि। अनि कोसे बाली भनेको त्यति महत्त्वपूर्ण बाली छ।